कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी बहुमत र नेकपा मसालको बीचमा पार्टी एकता भइसकेपछि निर्माण भएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको काठमाडौँ जिल्लाको एउटा पहिलो एकता महाधिवेशन, एकता अधिवेशनको सन्दर्भमा हामीहरू यहाँ जम्मा भएका छौँ। यसर्थ मैले अब विलम्ब नगर्दै औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडिपट्टि बढाउने अनुमति चाहन्छु। महाधिवेशन आयोजक कमिटीका वरिष्ठ नेता कमरेड गौरवजी हाम्रो बीचमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई हामीले यो एकता अधिवेशनको
हामी काठमाडौँ जिल्लाको एकता अधिवेशन 11औं पटक गर्न गइरहेका छौँ, जो कि चाहिँ पहिलो 8 सालमा काठमाडौँ जिल्ला सङ्गठन समितिबाट सुरु भएको थियो भने आज 11औं अधिवेशन सम्पन्न हुन गइरहेको छ। र यो कार्यक्रममा पाल्नुहुने आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण सहभागी मित्रहरूमा मेरो हार्दिक हार्दिक स्वागत व्यक्त गर्दछु। बिचको अन्तर्विरोध रहेको छ, त्यो अन्तर्विरोधलाई हामीले चिन्न सकेर र त्यो अन्तर्विरोधको हल कसरी गर्ने भन्ने चाहिँ हामीले खाका तयार गर्नको लागि आज हामी यस हलमा उपस्थित हुन गइरहेका छौँ। हाम्रो यस सबैको सहभागिताले भावी दिनमा एउटा सही नेतृत्व चयन हुन सकोस् र यहाँका स्थानीय समस्याहरूको पनि चाहिँ निराकरण गर्न सकियोस् र अगाडि बढ्न सकियोस्।
कमरेडहरू, सबभन्दा पहिले त यो पहिलो जिल्ला अधिवेशन कार्यक्रमको उद्घाटन समारोहमा उपस्थित भएर दुई चार शब्द बोल्न पाएकोमा धेरै खुसी लागेको छ र आयोजक कमिटीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, हामीले पार्टी एकता गरेका छौँ। तीन पार्टीका बिचमा र यो एकताका लागि धेरै रगत पसिना बगेको छ भनेर उद्घोषक कमरेडले सुरुमै भन्नुभएको छ। साँच्चै धेरै रगत पसिना बगेका छ। एउटा रगत पसिना त सङ्घर्षका बिचबाट अनेकौँ जनआन्दोलनहरू, जनसङ्घर्षहरू, 10 वर्षीय जनयुद्ध, एक्लै जनक्रान्ति, थुप्रै थुप्रै, यद्यपि के कस्ता छन् ती अलग कुरा होलान्, रगत पसिना बगाएर अन्य विभिन्न जातीय, लैङ्गिक लगायतका दलितहरूका आन्दोलन, सबै सबै आन्दोलनहरू रगत पसिनाको बिचबाट हामी नेपाली कम्युनिस्ट आन्दोलनको एउटा नयाँ मोडमा, एउटा मोड सकियो। विभिन्न क्रान्तिहरू कति कति दक्षिणपन्थी अवसरवादी बनियो भए, सत्तामा गए, प्रतिक्रियावादीसम्म पनि भए, सङ्घर्ष गरियो, भीषण भीषण सङ्घर्ष गरियो, दुई लाइन सङ्घर्षहरू। हामी एकतामा आएका घटकहरू सबैका आफ्ना सङ्घर्षका अनुभवहरू छन्। ती सङ्घर्ष गरेर हामी यहाँ आएका छौँ। कमरेडहरू, पहिलो त्यो सङ्घर्ष, दोस्रो यो सङ्घर्ष अन्त सङ्घर्ष भन्नुहोस्, आफ्नै पार्टीभित्रका नेपाली कम्युनिस्ट आन्दोलनमा रहेका सारा दक्षिणपन्थी अवसरवादीहरूका विरुद्ध लडेर निर्मम विचारात्मक सङ्घर्ष गरेर अनि विद्रोह गरेर हामी सबैले विद्रोह गरेर आएका छौँ। हामी विद्रोही पनि हो। विद्रोही कम्युनिस्ट पार्टी भन्दा हुन्छ यो नयाँ पार्टी विद्रोह गरेर आएका छौँ। त्यस कारणले यो रगत पसिनाका हामीले दुईटा अर्थ बुझ्न जरुरी छ। एउटा भीषण वर्ग सङ्घर्षको रगत पसिना, एउटा भीषण यो अन्त सङ्घर्ष दुई लाइन सङ्घर्षको रगत पसिनाबाट आज विश्व कम्युनिस्टको आन्दोलनको इतिहास कसरी बन्यो भन्दाखेरि एङ्गेल्सले अलिअलि सङ्केत गर्नुभएको थियो। पछि माओले आएर ग्रेट डिबेटको प्रक्रियामा भन्नुभएको थियो, एकता सङ्घर्ष फुटसम्म पनि फेरि नयाँ आधारमा नयाँ एकता। हामी त्यही प्रक्रियामा छौँ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास पनि त्यही हो। एकता गर्यो, सङ्घर्ष गर्यो, फुट्यो, फेरि नयाँ आधार र नयाँ एकता गर्यो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास पनि त्यस्तै छ, हाम्रो नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास पनि यस्तै छ। त्यस कारणले हामीले यो एकता सङ्घर्ष रूपान्तरण भन्ने जुन प्रक्रिया छ त्यो रूपान्तरण त्यत्तिकै हुँदो रहेछ। एकता सङ्घर्ष फुटसम्म पनि अनि फेरि नयाँ आधार र नयाँ रूपान्तरण यस्तो हुँदो रहेछ। यो कुरालाई हामीले राम्रोसँग बुझ्न जरुरी छ कमरेडहरू, त्यो बुझौँ। र हामी अब बहसको प्रक्रियामा छौँ, हामी बहस गर्छौँ, हामी एकताबद्ध भएका छौँ। अब हामी सङ्घर्ष त छँदैछ, अब हामी आफैले बनाएको सचेत ढङ्गको एउटा दस्तावेज, नयाँ क्रान्तिको दस्तावेज, रूपान्तरणको दस्तावेज, दक्षिणपन्थीहरूले यस्तो ठग्ने दस्तावेज होइन, साँच्चैको रूपान्तरण दस्तावेज तयार पार्नको लागि र हामीले आन्दोलनलाई एकताबद्ध तुल्याउनको लागि त्यस प्रकारको चाहिँ क्रान्तिकारी दस्तावेज हामी सङ्घर्षका बिचबाट हामी तयार पार्ने भनेर हाम्रो देशको परिप्रेक्ष्यमा हामीले महान बहसको सुरु गरेका छौँ। हुन त सम्मेलनहरू पहिले पहिले पनि गरिन्थे, अधिवेशनहरू पहिले पहिले पनि गरिन्थे, तर पहिले गर्ने र यो गर्नेमा फरक छ। मैले भनिहालेँ, एकता सङ्घर्ष फुटबाट फेरि एकता गर्दै आएको हो। यो फरक हामीले बुझ्नु पर्यो। र हामीले एकता सङ्घर्ष रूपान्तरणको निम्ति हामीले अब विश्लेषण गर्नु छ भन्नुहोस्। विश्लेषणबाट संश्लेषण हुन्छ, द्वन्द्ववाद त्यही हो। अब हामी विश्लेषण गर्छौँ, महाधिवेशनसम्म जाँदाखेरि संश्लेषण गर्छौँ। द्वन्द्ववाद विश्लेषणात्मक हुन्छ। एकता सङ्घर्ष रूपान्तरण भनेको एउटा साँच्चैको वाद विवाद संवाद पनि हो, एकता सङ्घर्ष रूपान्तरण पनि हो, नयाँ आधारमा नयाँ एकता को प्रक्रिया पनि हो। यो प्रक्रियालाई राम्रोसँग बुझेर कमरेडहरूले यो जिल्लाको पहिलो अधिवेशन राम्रो बनाउनु होला। देशव्यापी रूपमा बहसका दृष्टिकोणले पनि काठमाडौँ कस्तो गयो, छलफल कति मर्यादित भयो, कति स्वच्छ भयो, कति मैत्रीपूर्ण भयो र कति चिन्ताको साथ छलफल भयो, कति चिन्तनको साथ छलफल भयो र कसरी अगाडि बढ्ने भन्ने बारेमा जिल्ला कमिटीले कसरी सोच्यो, तपाईँहरू बहसमा जानुहोला र एउटा महत्त्वपूर्ण ऐतिहासिक भूमिका तपाईँहरूले निर्वाह गर्नुहुनेछ भनेर मैले सबभन्दा पहिले यो राष्ट्रिय अधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। राम्रो तरिकाले तपाईँहरू जानुहोला, राम्रा सुझावहरू दिनुहोला, दस्तावेजलाई समृद्ध तुल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहोला भन्ने आशा र अपेक्षाको साथ यो महाधिवेशनलाई भव्यताको साथ सफल पार्नुहोला भन्ने मेरो शुभकामना छ। एकताबद्ध हुँदै गइरहेका छौँ भन्ने यो खुसीको कुरा हो। कुरो के भने सानो छ, त्यसले केही गर्न सक्दैन भनेर निराश हुने होइन। पार्टी ठुलो चाहिन्न क्रान्ति गर्नलाई, लेनिनले भन्नुभएको छ। जनवर्गीय मोर्चाहरू व्यापक र राम्रो हुनुपर्छ। पार्टी चाहिँ नि सानै पार्टीले पनि हाँक्छ नेतृत्व। हेर्नुहोस्, हामी चौथो महाधिवेशनको केन्द्रीय समिति 13 जनाको थियो, 4 जना वैकल्पिक, 9 जना चाहिँ नि फुल। जाङ्गिँदै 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 गएरै यत्रो होला। हेर्नुहोस्, त्यसैले हामी सानो छौँ, थोरै छौँ, केही गर्न सकिन्न कि भनेर हेर्ने होइन, मात्रामा हेर्ने होइन, गुणमा हेर्नुपर्छ। मात्रा हेर्नुपर्छ परलाई, मात्रा नभइकन गुण हुन्न। तर हामीले गुणको पार्टी बनाउनुपर्छ। हो, यो दिशामा पनि निश्चित रूपमा कमरेडहरूले सोच्नुहुनेछ र यो पार्टीलाई विचारात्मक, राजनीतिक, साङ्गठनिक रूपले नयाँ ढङ्गले अगाडि बढ्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्दै फेरि पनि यो सम्मेलनको भव्य सफलताको शुभकामना दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। लाल सलाम कमरेडहरू।
कार्यक्रमको आयोजना जुन गरेको छ हाम्रो पार्टीको जिल्ला सङ्गठन समितिले, काठमाडौँ जिल्ला समितिले, यो आफैमा एउटा धेरै महत्त्वपूर्ण हो। किनभने हामीले तिनवटा पार्टीहरूको एकता गरेर जुन ऐतिहासिक राष्ट्रिय महाधिवेशन गर्ने भनेका छौँ त्यसको तयारीसँग यो जोडिएको छ र देशैभरि यस्ता सम्मेलनहरू हाम्रा हुन्छन्। अब यो प्रक्रिया सुरु भयो र यो प्रक्रियाको सुरुवात चाहिँ काठमाडौँबाट हुनु एउटा आफैमा एउटा महत्त्वपूर्ण बन्न गएको छ। हुन पनि हाम्रो चाहिँ जुन एउटा कार्यदिशा छ त्यो कार्यदिशाले के भन्छ भने अहिले हामीले नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै हामी वैज्ञानिक समाजवादमा जाने भनेर भन्ने हाम्रो सहमतिको लाइन हो। त्यसले पनि के भन्छ भने हाम्रो चाहिँ अहिलेको हाम्रो कार्यदिशा चाहिँ के हुन्छ भने अहिलेको हाम्रो कार्यदिशा चाहिँ गाउँले सहरलाई घेर्ने भन्दा सहरबाट चाहिँ नि विद्रोह, सहरी विद्रोहको कार्यदिशा हो हाम्रो। र हाम्रो चाहिँ सबैभन्दा देशको सबैभन्दा ठुलो सहर पनि हो र यो राजधानी पनि हो र यसले चाहिँ सम्मेलनको जुन सुरुवात गरेको छ यसको निम्ति यहाँका कमरेडहरू बधाईको पात्र पनि हुनुहुन्छ। र सबभन्दा पहिले त म यो सम्मेलनको भव्य र शानदार सफलताको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अब म केही विषयहरू यहाँ छोटकरीमा राख्न चाहन्छु, किनभने हामीसँग समयको अभावै छ भन्ने मैले थाहा पाइसकेको छु। त्यस हुनाले हामी धेरै विषयहरू त हामी चाहिँ अब फेरि सम्मेलनको दौरानमा हुने चाहिँ छलफलमा धेरै विषयहरू हामी राखिहाल्छौँ।
त्यहाँ चाहिँ वैचारिक राजनीतिक विषयहरू त त्यहाँ धेरै हामी छलफल गर्छौँ। यहाँ चाहिँ म के भन्न चाहन्छु भने हामीले जुन चाहिँ नि यो अहिले अधिवेशन गरिरहेका छौँ, यसको सम्बन्ध चाहिँ सिधा राष्ट्रिय महाधिवेशनसँग छ र राष्ट्रिय महाधिवेशनको ऐतिहासिक एउटा महत्त्व छ। हामी चाहिँ क्रान्तिको लागि धेरै प्रयास हामीले गऱ्यौँ, तर त्यो चाहिँ जनयुद्धको चाहिँ विसर्जनपछि फेरि नेपालमा दोहोऱ्याएर त्यस्तो प्रकारको क्रान्तिकारी आन्दोलन अगाडि बढ्न सकेन। हामीले प्रयास गऱ्यौँ तर सकिएन र बारम्बार चाहिँ के भयो भने पार्टीमा फुटहरू भए र पार्टीमा चाहिँ संशोधनवादले चाहिँ नि एउटा क्षति पुर्याउँदै गयो।
सुनेन दाइ, माइक हजुर, सुनेन दाइले, माइक अलिकति नजिक।
सुन्ने, तर ती प्रयासहरू चाहिँ फेरि पनि सफल हुन सकेनन्। हामीले योजनाहरू बनायौँ, ती सफल हुन सकेनन् र त्यसको विभिन्न कारणहरू छन्। त्यो कारणमध्ये हामीले के भन्यौँ भने ठिक छ,
ठिक छ दाइ, ठिक छ।
त्यसमध्ये कारण चाहिँ के हो त भने हाम्रो देशमा क्रान्तिको लागि वस्तुगत परिस्थिति चाहिँ झन् तयार राम्रोसँग हुँदै गएको छ। त्यो दिनदिनै अझ चाहिँ यो परिस्थिति आएको थियो, अब क्रान्तिको लागि राम्रो अवसर थियो, यो अवसर गुम्यो भनेर भन्नै नपर्ने भयो। त्योभन्दा राम्रो अवसर झन् थपिँदै गएको छ। र अहिले आइपुग्दाखेरि यहाँको जुन प्रतिक्रियावादी वर्ग छ र संशोधनवाद छ, यो एउटा ठुलो सङ्कटको बिचबाट गुज्रिरहेको छ। यो ठुलो सङ्कटको सामना गर्नु परिरहेको छ र त्यो सङ्कट बढ्दै गइरहेको छ। यो व्यवस्थालाई अब टिकाउन उनीहरू नसक्ने अवस्थामा पुगिसकेका छन्। उनीहरू नै भन्छन्, तपाईँ उनीहरूकै कुराहरू सुन्नुभयो भने यो व्यवस्था असफल भयो भन्छन्। जस्तो अहिले नेपाली कङ्ग्रेस र एमाले मिलेका छन्, किन मिल्यौ त भन्दाखेरि अब यो नमिलिकन नहुने भयो, किनभने यत्तिकै त यो टिक्दै टिक्दैन। अब दुई ठुला पार्टी मिलेर चाहिँ अब यसलाई टिकाउनु पर्यो। टिकाउनु पनि के गर्नु पर्यो भने संविधान संशोधन गर्नु पर्यो। 10 वर्ष भएको छैन संविधान बनेको, संविधान संशोधन नगरिकन नहुने भयो भनेर भन्न थाल्छन् उनीहरू नै भन्छन्। केही समय अगाडि त हामी मात्रै भन्थ्यौँ यो संविधानले काम दिँदैन भनेर, तर अहिले त प्रतिक्रियावादी नै त्यही गीत गाउन थालिसक्यो कि अब यो हुँदैन, अब यो चल्नेवाला छैन। र उनीहरू यो पनि भन्न थाले कि अब हामीले बेलैमा बुद्धि पुर्याउने भने अर्को शक्ति आएर अब त्यसले चाहिँ लिन्छ, अब अर्को शक्तिले कब्जा गर्ने भयो भन्ने चिन्ता उनीहरूलाई परिसकेको छ। उनीहरूको बिचमा चाहिँ त्यो बहस चलेको छ। त्यो त हाम्रो लागि राम्रो कुरा हो, तर हाम्रै आफ्नो स्थिति चाहिँ कस्तो छ भने फेरि आत्मगत स्थिति हाम्रो पनि कमजोर छ। हेर्नुहोस्, यस्तो इतिहासको यस्तो ठाउँमा हामीहरू उभिएका छौँ। एकापट्टिबाट हेर्दाखेरि जुन प्रतिक्रियावादी व्यवस्था जुन सङ्कटमा गइरहेको छ, त्यो सङ्कटलाई हेर्दाखेरि क्रान्ति भोलि नै भयो जस्तो देखिन्छ। अब त जनताहरू कसरी चुप लाएर बस्लान् त, अब त क्रान्ति त भइहाल्छ, हामी तयार भइहाल्नु पर्यो भन्ने गर्छौँ हामी, तर फेरि पनि त्यो हुँदैन। अनि फेरि अर्को एउटा समाचार आउँछ कि लौ फेरि चाहिँ नि क्रान्तिकारी कम्युनिस्ट पार्टीमा पनि केही मान्छे फुटेर गए रे भनेर आउँछ। साथीहरूलाई होइन के हुन लाग्यो भन्ने पर्छ फेरि। तर यो क्रान्तिको प्रक्रिया हो। हरेक क्रान्ति हुने बेलामा त्यस्ता घटनाहरू हुन्छन्। हेर्नुहोस्, हामीले भोगेरै पनि आएका छौँ नेपालमा। त्यसकारण चाहिँ अहिले जुन हामीले एकताको प्रयास गऱ्यौँ त्यसको एउटा ऐतिहासिक महत्त्व छ अझै पनि। केही मान्छेहरू अलग भएर गए त्यो छोडिदिनुहोस्, संशोधनवादीहरू अझ ढिलो गरी गएको भएदेखि हामीलाई अझ चाहिँ समस्या पार्ने थिए। अलिक बेला मौकैमा चाहिँ कुम्लो कुटुरो लिएर हिँडे, ठिकै भयो, त्यसमा हामी चिन्ता मान्नुपर्ने केही पनि छैन। तर कुरा के हो भने हामी आफैले चाहिँ यो क्रान्तिको नेतृत्व गर्न आफूलाई तयार पार्न सक्छौँ कि सक्दैनौँ। अहिले जुन आत्मगत परिस्थिति तयार भएको छैन भन्ने हाम्रो भनाइ छ, त्यो आत्मगत परिस्थिति तयार गर्न सक्छौँ कि सक्दैनौँ। जहाँसम्म आत्मगत परिस्थितिको कुरा हो, आत्मगत परिस्थिति आफै तयार हुँदैन। अर्काले परिस्थिति तयार गरिदिएला अनि हामी चाहिँ त्यहाँ क्रान्ति गरौँला भनेर हुँदैन। अर्को शक्तिले तयार पार्यो भने त उसकै लाइनमा तयार पार्छ नि त, हाम्रो लाइनमा त तयार पार्दैन। क्रान्तिकारी लाइनमा त परिस्थिति तयार पार्दैन कसैले। त्यस कारण त्यो काम त हामीले गर्नुपर्छ। त्यो क्रान्तिकारी परिस्थिति तयार गर्नको निम्ति हामीले एउटा महत्त्वपूर्ण कदम चालेकै थियौँ र हामीले नेपालमा जुन क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू छन् उनीहरूको बिचमा एकता कायम गरौँ भनेर हामीले त्यो प्रक्रिया पनि अगाडि बढायौँ। एक प्रकारले पार्टी एकता पनि कायम भयो। कायम भइसकेपछि केही चाहिँ मान्छेहरू त्यहाँबाट फेरि हिँडे।
प्रलोभनमा परे, उनीहरू हिँडेर फेरि उनीहरूले आफ्नो दक्षिणपन्थी अनुहार उनीहरूले देखाए र त्यो कुराहरू भएर चाहिँ हाम्रो आत्मगत शक्ति जुन गरेका थियौँ त्यो प्रयास ऐतिहासिक आवश्यकता थियो हाम्रो र त्यो गऱ्यौँ, त्यो हामीले राम्रो गरेका छौँ। तर फेरि त्यहाँबाट केही फुट भएर गयो भन्ने जुन कुरा छ त्यो हुँदाखेरि तर मूल रूपले क्रान्तिकारिता हो, एकत्रित भयो त्यो अब फुट्दैन। हामीले त्यसलाई गएर अब महाधिवेशनमा गएर अब चाहिँ सिमेन्ट लगाइसकेपछि पछाडिबाट चाहिँ फेरि त्यो पनि लगाएर चाहिँ लिपे जस्तो हुन्छ हाम्रो एकता। अहिले हामीले त्यही प्रक्रियामा छौँ। अब एकता गर्ने चाहिँ क्रान्तिकारी शक्तिहरू अब क्रान्तिकारी आन्दोलनमा कसिएर लागेपछि अब यो क्रान्तिको लागि हामीले ठुलो योगदान पुर्याउन सक्छौँ। त्यसकारण यसको निम्ति हामीले जुन अहिले जिल्ला सम्मेलन गरिराखेका छौँ त्यो जिल्ला सम्मेलनको आफ्नो ठाउँमा धेरै ठुलो महत्त्व छ।